स्थिति भन्ने कुरालाई चाहिँ पोजिसन अथवा स्थान भन्ने कुरालाई मैले राखेको छु भनेदेखिलाई अर्को चाहिँ परिस्थिति चाहिँ यहाँनिर मैले यसरी आजको वचनको भागलाई मैले लिएर आएको छु। अनि विशेष गरेर यो एउटा यस्तो खालको कुरा हो जुन कुराले चाहिँ स्थिति अथवा पोजिसन, अब यो स्थितिलाई चाहिँ अर्को अङ्ग्रेजीमा चाहिँ सिचुएसन पनि भनेर भन्छ कि कुन चाहिँ अवस्थामा अथवा कुन चाहिँ स्थानमा, कुन चाहिँ पोजिसनमा चाहिँ हामीलाई राखिएको छ त भन्ने कुरा र हामी चाहिँ कुन परिस्थितिभित्र चाहिँ हामीहरू जिराखेका छौँ अथवा हामी अगाडि बढ्दैछौँ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि आजको दिन हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भएको परिस्थितिहरूबाट हामीलाई परमेश्वरले बाहिर निकाल्नुहुनेछ भन्ने कुराहरू हामी देख्छौँ। विश्वासी अथवा चर्च अथवा मण्डलीको सन्दर्भमा स्थिति अथवा पोजिसन अथवा यहाँनिर तपाईँले सिचुएसनै सम्झिनुहोस् अथवा अर्को चाहिँ परिस्थितिको बिचमा भिन्नताको बिचमा अत्यन्तै एउटा बुझ्नुपर्ने कुराहरू छ अथवा एउटा महत्त्वपूर्ण कुरा छ। धेरै पटक विश्वासीहरू अथवा मण्डली चाहिँ केमा घुमिराखेको हुन्छ भन्दै गर्दाखेरि चाहिँ आफ्नो परिस्थिति हेरेर, आफ्नो सिचुएसन अथवा आफ्नो सर्कमस्टान्सेसलाई हेरेर चाहिँ के गरिराखेको हुन्छ, अगाडि बढिराखेको हुन्छ, कतिवटा कुराहरू निर्णय गरिराखेको हुन्छ परिस्थितिलाई हेरेर। अनि यहाँनिर चाहिँ यो सिचुएसन र सर्कमस्टान्सेस जो छ नि त्यसमा चाहिँ अलिकति भिन्नता रहेछ क्या त, अलिकति भिन्नता रहेछ। त्यो भिन्नता चाहिँ के भन्दै गर्दाखेरि चाहिँ सिचुएसन भनेको चाहिँ स्थायी रहेछ क्या त। अब जस्तै अहिले तपाईँले उदाहरणको लागि हेर्नु भनेदेखिलाई सिचुएसन चाहिँ कस्तो भइरहेको छ भन्दै गर्दाखेरि संसारको अवस्था अथवा संसारको पोजिसनलाई तपाईँले हेर्नु भयो भनेदेखिलाई हामीहरू कुनै कुरामा पनि हामी ढुक्कसँगले रहन सक्दैनौँ, किनभने यो एक प्रकारले अर्कै प्रकारको सिचुएसन क्रिएट हुँदै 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 गइराखेको छ। अनि यो चाहिँ सर्कमस्टान्सेस भनेको चाहिँ, परिस्थिति भनेको चाहिँ हामीलाई दैनिक रूपमा क्या त बाहिरबाट आउने दैनिक रूपमा झकझगाइरहने, दैनिक रूपमा दुःख दिइरहने, दैनिक रूपमा हामीलाई अल्मलाइरहने कुराहरू पनि हाम्रो अगाडि आइरहँदो रहेछ। अनि यो दुईवटा कुराको भिन्नता चाहिँ आज हामीले हेर्नु जरुरी छ। अनि यो कुरा चाहिँ हामी धेरैचोटि चाहिँ हाम्रो सिचुएसन अथवा हाम्रो पोजिसन, हाम्रो स्थान भन्दाखेरि पनि हामी धेरैचोटि जिउने चाहिँ हाम्रो परिस्थितिबाट जिउँदो रहेछौँ। हामी के परिस्थिति, हाम्रो अगाडि के कुरा आइपर्यो, हाम्रो अगाडि के कुराले हामीलाई ड्राइभ गर्दैछ, हामीलाई के कुराले अगाडि बढाउँदैछ, त्यो कुरोले चाहिँ धेरैचोटि हामीहरू जिराखेका हुँदो रहेछौँ भन्ने कुरा चाहिँ मैले यो खण्ड अथवा यो कुराहरूलाई अध्ययन गर्दै गर्दा पाएको कुराहरू। अब पहिलो कुरा चाहिँ पोजिसन अथवा स्थिति के हो भन्दै गर्दाखेरि चाहिँ स्थिति भनेको चाहिँ परमेश्वरको दृष्टिमा विश्वासी अथवा मण्डलीको आत्मिक पहिचान, अधिकार र स्थान हो। हाम्रो परमेश्वरले हामीलाई वास्तवमा हामीलाई कुन चाहिँ सिचुएसनमा राख्नु भएको छ अथवा हामीलाई कुन चाहिँ पोजिसनमा राख्नु भएको छ, हामीलाई कुन चाहिँ स्थानमा राख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई हाम्रो अधिकार, हाम्रो आत्मिक पहिचान अथवा हाम्रो आत्मिक आइडेन्टिफिकेसन अथवा हाम्रो स्थान चाहिँ के हो त, हामीलाई परमेश्वरले कहाँ राख्नु भएको छ भन्दै गर्दाखेरि पहिलो कुरा हामी के देख्छौँ भनेदेखिलाई विश्वासीको स्थिति चाहिँ के हो त भन्दै गर्दा ख्रीष्टको शरीर, तपाईँले पढ्नुहोस् त त्यहाँनिर हामीले यो खण्डहरू पढिराखेको हो, तरै पनि हामीहरू अलिकति यसलाई हेर्नको लागि हामीहरू यो खण्डलाई पढ्नेछौँ। पहिलो कोरिन्थी 12:27, पहिलो कोरिन्थी 12 अध्यायको 27 पदमा हामी यो खण्डलाई हेर्छौँ। उहाँ हामीलाई परमेश्वरले चाहिँ ख्रीष्टको शरीरको रूपमा के गर्नुभएको छ, राख्नु भएको छ भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। 12:27 यसरी लेखेको छ, अब तिमीहरू ख्रीष्टका शरीर र त्यसैका विभिन्न अङ्गहरू हौ। हाम्रो स्थान चाहिँ कहाँ छ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्टको केमा, शरीरमा निर्माण गरिएको। अब पहिला चाहिँ म यो पोजिसनको कुराहरू, स्थितिको कुराहरूलाई म तपाईँको अगाडि राख्दछु। अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ ख्रिस्टको शरीर हुनको लागि बोलाउनु भएको। हाम्रो पहिचान चाहिँ के हो, हाम्रो आइडेन्टिफिकेसन चाहिँ के हो भनेदेखि हामी ख्रिस्टको शरीर हौँ। हामीहरू जुनै पनि मण्डली अथवा अहिले हाम्रो मण्डलीको नाउँ लिनु हो भनेदेखि डिभाइन रेस्टोरेसन चर्च चाहिँ ख्रिस्टको शरीर हो। अनि यो ख्रिस्टको शरीरभित्र भएको विश्वासीहरू चाहिँ विभिन्न अङ्गहरू हुन् भनिकन बाइबलले बताएको छ। त्यसको मतलब हामीहरू जुनै पनि मण्डलीको किन नहौँ, हामी जुनै पनि ठाउँको किन नहौँ, हामी जुनै पनि संस्थाको किन नहौँ, हामी यदि ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ भने हाम्रो परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक ईश्वरलाई हामीले निम्ताएका छौँ अथवा हामीले विश्वास गरेका छौँ भनेदेखिलाई हामी एउटा विश्वासी पनि के हो, ख्रिस्टको शरीर हो, ख्रिस्टको शरीर देह हो भनिकन हामी बाइबलमा पाउँदछौँ। अझै अर्को खण्डलाई पढ्यौँ भनेदेखिलाई एफिसी 4:4 पनि यहाँ यसरी लेखिएको छ, म पढिदिँदैछु। एफिसीको किताब 4:4 अनि 15 अनि 16 पदमा यहाँ यसरी लेखिएको छ, जस्तो तिमीहरू पनि आफ्नो बोलावटको एउटै आशामा बोलाएका छौ, त्यसरी एउटै शरीर र एउटै आत्मा छ भनेर भनेको छ। जसरी तिमीहरू बोलाइएका छौ एउटै बोलावटमा, हामीलाई परमेश्वरको आराधना गर्न बोलाउनु भएको छ, हामीलाई उद्धार र मुक्ति दिनको लागि येशूले बोलाउनु भएको, हामीलाई जीवन दिनका लागि अनन्तताभित्र उहाँले लानका लागि उहाँले हामीलाई बोलाउनु भएको। अनि हाम्रो एउटै शरीर छ अथवा ख्रिस्टको शरीर चाहिँ हामी हौँ भन्ने कुरा यहाँबाट पनि हामी चाल पाउँदछौँ। अर्को चाहिँ 16 अनि 17 पदले यसरी भन्छ, तर प्रेममा सत्य बोलेर हामी सबै कुरामा उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ, जसबाट प्रत्येक भागलाई ठिक नापको काम बमोजिम प्रत्येक जोर्नीले खँदिलो पारी दिएकोले सारा शरीर ठिक ठिक एकसाथ गाँसिएर एक भई प्रेममा आफ्नै निर्माणको निम्ति शरीरको वृद्धि गराउँदछ। अब यहाँनिर बडो मजाको कुरा के लेखेको छ भनेदेखिलाई शरीर हामी हौँ भनेदेखिलाई ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ। अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा चाहिँ मण्डली पनि हो, सँगसँगै तपाईँ म व्यक्ति पनि हो। तपाईँ ख्रिस्टको शरीर हुनुहुन्छ भने तपाईँको शिर जहिले पनि को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। मेरो शरीर, म ख्रिस्टको शरीर हुँ भने मेरो शिर ख्रिस्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई शिरले निर्देशन गरे अनुसार हामी जिउँछौँ, अगाडि बढ्छौँ। हामी जे पनि गर्दाखेरि हाम्रो ब्रेनले, हाम्रो माइन्डले हामीलाई के गर्छ? निर्देशन गर्छ नि त, होइन? डाइरेक्सन दिन्छ नि। हामीलाई यो गर्नु, त्यो गर्नु, यसो गर्नु हुन्छ, त्यो गर्नु हुँदैन, के गर्नुपर्ने, यो कस्तो डिसिजन लिनुपर्ने, यहाँनिर कसरी हामीहरू उभिनुपर्ने, कसो गर्नुपर्ने, के गर्नुपर्ने, हामी सबैजनाको परिवारदेखि लिएर व्यक्तिदेखि लिएर मण्डलीदेखि लिएर सबैजना चाहिँ हामीहरू अगाडि बढ्ने कुराहरूमा, हाम्रो जीवनलाई अगाडि बढाउने कुराहरूमा हामी एउटै कुरालाई याद गर्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई हाम्रो शिरले के निर्देशन दिन्छ, के हामीलाई हाम्रो टाउकोले, हाम्रो दिमागले, हाम्रो ब्रेनले, हाम्रो मनले हामीलाई के निर्देश दिन्छ, हामी त्यही निर्देश अनुसार हामी अगाडि बढ्दै गरेका हुन्छौँ। अब आजको वचन अनुसार यदि तपाईँ ख्रिस्टको शरीर हुनुहुन्छ भने ख्रिस्ट तपाईँको शिर हुनुहुन्छ। अनि ख्रिस्ट तपाईँको शिर हो भनेदेखिलाई ख्रिस्टको निर्देशनमा चाहिँ मण्डली हिँड्नुपर्छ अथवा एउटा विश्वासी अगाडि बढ्नुपर्छ। धेरैचोटि हामी हाम्रो इच्छामा अगाडि बढ्दै गरेका हुन्छौँ, तर बाइबलले के सिकाउँछ भनेदेखिलाई चाहिँ हाम्रो पहिचान अथवा हाम्रो स्थान चाहिँ ख्रिस्टको शरीर हो भनेदेखिलाई ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ। अनि यहाँनिर 15 पद 16 पदले के भन्छ भनेदेखिलाई त्यसलाई खँदिलो पारिकन चाहिँ के गर्छ अरे, एक साथ ठिक ठिकसँगले ख्रिस्टको शरीर चाहिँ के हुँदै जान्छ, निर्माण हुँदै जान्छ अथवा बढ्दै जान्छ। हाम्रोमा यहाँ नानीहरू छ, सानो नानीदेखि लिएर हामीले हाम्रो अगाडि हेर्दा हेर्दै हेर्दा हेर्दा ठुलो भएको हाम्रो स्यालिन होइन, हाम्रै अगाडि उसको ऊ बाल्यकालदेखि ऊ बढ्दै बढ्दै अहिले यत्रो भएको छ, एथान छ, एडिला छ, अब हाम्रो अगाडि रोही छ। यो नानीहरू शरीरमा जसरी जन्म लिए शरीरको वृद्धि हुँदै गर्दाखेरि सबै कुरा के हुँदै जाँदैछ? वृद्धि हुँदै जाँदैछ। अनि त्यो वृद्धि चाहिँ एकैचोटि ह्वात्तै हुँदैन, त्यो चाहिँ बिस्तारै हुँदै जान्छ। त्यही प्रकारले आज हामी ख्रीष्टको शरीरमा पनि एउटा ठिक ठिकसँगले बनिएर खँदिलो प्रकारले, स्वस्थ प्रकारले हामीलाई ख्रीष्टले के गरिराख्नु भएको छ? उहाँले बढाइराख्नु भएको छ। कलसीको 1:18 पनि यही कुरोलाई पुष्टि गरेको छ। कलसीको 1:18 पदमा यसरी लेखिएको छ, अब उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, सबै कुरामा सर्वश्रेष्ठता उहाँलाई नै होस् भनेर उहाँ आदि र मरेकाबाट बिउतनैमा जेठो हुनुहुन्छ। हाम्रो शरीरको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि हामीलाई पनि त्यो पुनरुत्थानको शक्तिमा ल्याउनका लागि ख्रीष्ट आफै पनि पुनरुत्थानमा के हुनुभयो? जेठो हुनुभयो। उहाँ आफै पनि पुनरुत्थानमा बढ्नुभयो, उहाँ आफै पनि पुनरुत्थानमा शक्तिशाली हुनुभयो। किनभने हामीलाई पनि त्यही शक्तिमा परमेश्वरले के गर्न सक्नुहुन्छ? बढाउन सक्नुहुन्छ। पहिलो कुरा चाहिँ हामी ख्रीष्टको शरीर हौँ। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई परमेश्वरको परिवारमा गाभिएकाहरू हौँ हामीहरू। हामीहरू परमेश्वरको परिवारमा, यहाँ एफिसी 2:19, एफिसी 2:19 यसरी लेखिएको छ, अब यसरी अब तिमीहरू फेरि परदेशी र विदेशी छैनौ, तर पवित्र जनहरूसँग तिमीहरू सँगी नागरिक र परमेश्वरका घरानाका मानिसहरू भएका छौ। यहाँनिर बाइबलले के भन्छ? परमेश्वरको घरानाका मानिसहरू। तपाईँको पोजिसन चाहिँ, तपाईँको सिचुएसन चाहिँ, तपाईँ डरलाग्दो सिचुएसनमा छु भनेर नसम्झिनुहोस्। तपाईँको पहिचान चाहिँ के हो भनेदेखिलाई तपाईँ परमेश्वरको घरानाको व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ चाहिँ परदेशी हुनुहुन्न, तपाईँ विदेशी हुनुहुन्न, तपाईँ त्यो घरको सदस्य हुनुहुन्छ, परमेश्वरको घरको सदस्य हुनुहुन्छ तपाईँ। अनि त्यो सदस्यले एउटा, अब हामी सबैजनाको परिवार छ नि, हाम्रो परिवारको सदस्यले घरको अधिकारलाई के गर्दछ? उपभोग गर्दछ। हामी हाम्रो घरमा परदेशी जस्तो बस्दैनौँ, हामी हाम्रो घरमा पाहुना जस्तो बस्दैनौँ, हामी हाम्रो घरमा बल्ल बल्ल आइपुगेको भनेर कहिले घरको आमाले खाना दिन्छ भनेर पर्खिबस्दैनौँ। हामी घरमा हामीहरू घरभित्र प्रवेश गर्ने बित्तिकै हामीहरू के हुन्छौँ त्यहाँनिर? अटोमेटिकली हामीलाई कसैले भन्नु पर्दैन तिमी यो घरको छोरा हो, तिमी यो घरको छोरी हो भनेर भन्नु पर्दैन। अटोमेटिक हामी त्यो घरभित्र पस्ने बित्तिकै हाम्रो जन्म सिद्ध अधिकारले नै हामीलाई के गराइहाल्छ? एक्टिभ गराइहाल्छ। तर हामी अर्काको घरमा हामी गयौँ भनेदेखिलाई हामी त्यस्तो गर्न सक्दैनौँ, किनभने त्यो घरमा चाहिँ हामी के हुन्छौँ? पाहुना हुन्छौँ। हामी त्यो घरमा विदेशी हुन्छौँ, त्यो घरमा हामी परदेशी हुन्छौँ। तर आफ्नो घरमा हामीहरू कहिले पनि परदेशी र विदेशी हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि मण्डली ख्रीष्टको परिवार हो। मण्डली चाहिँ ख्रीष्टको परिवार हो। अनि मण्डलीभित्र भएको हरेक विश्वासी चाहिँ त्यो घरको सदस्य हो। अनि त्यो घरको सदस्य भएको कारणले गर्दाखेरि हामीहरू आफ्नो घरभित्र जसरी पाहुना जस्तो हुँदैनौँ, त्यस्तै प्रकारले हाम्रो मण्डलीभित्र हामी के हुँदैनौँ? पाहुना जस्तो हुँदैनौँ। हामी हाम्रो त्यही प्रकारले परमेश्वरले हामीलाई दिनुभएको पहिचान चाहिँ, हामीलाई दिनुभएको अधिकार चाहिँ के हो भनेदेखिलाई हामी ख्रीष्टको घरानाभित्र हामीले त्यो अधिकार पाएको सदस्य हौँ अथवा त्यो ख्रीष्टको शरीर हौँ। हामी ख्रीष्टको विश्वासी हौँ। हामीले त्यो अधिकारलाई पाएका छौँ, जुन अधिकार चाहिँ ख्रीष्ट येशूले हाम्रो निम्ति ल्याउनु भयो, ख्रीष्ट येशूले हाम्रो निम्ति कमाइदिनु भयो। त्यो अधिकारमा परमेश्वरले अब हामीलाई अगाडि बढेको देख्न चाहनुहुन्छ। हाम्रो स्थिति, हाम्रो पोजिसन चाहिँ हामी ख्रीष्ट परमेश्वरको परिवारको सदस्य अथवा हामीहरू घरानाका सदस्यहरू हौँ। अर्को कुरा चाहिँ बाइबलले हामीलाई पहिलो पत्रुस 2:9 पदले के भन्छ भनेदेखिलाई हामी चाहिँ राजकीय पुजारीगिरी। हाम्रो पोजिसन चाहिँ नर्मल छैन है प्रिय। हाम्रो पोजिसन, हाम्रो स्थिति, हाम्रो स्थान चाहिँ सानो छैन। हाम्रो स्थान परमेश्वरले यति साह्रो माथि राखिदिनु भएको छ कि यहाँ चाहिँ के भनेको छ, राजकीय पुजारीगिरी। अनि राजकीय पुजारीगिरी भनेको चाहिँ राजाको घरमा भएको पुजारी हो। राजाको घरमा हुने पुजारी चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, यति साह्रो भयङ्कर हुन्छ। अनि यहाँनिर के भनिएको छ? तिमीहरू चुनिएका जाति, पवित्र जाति र राजकीय पुजारी गिरी हौ, अथवा तिमीहरू राजकीय पुजारी हौ, तिमीहरू राजाको पुजारी हौ। अनि हामीले बाइबलमा हिब्रूको किताब 7 अध्याय, 8 अध्याय, 9 अध्यायमा पढ्यौँ भनेदेखिलाई तपाईँले त्यहाँ के पाउनुहुन्छ? ख्रिस्ट यीशुलाई मल्कीसेदेकको दर्जा बमोजिम प्रधान पुजारी भनिकन उहाँलाई के गरिएको छ? सम्बोधन गरिएको छ। येशू ख्रिस्ट चाहिँ उहाँ महान पुजारी हुनुहुन्छ, प्रधान पुजारी हुनुहुन्छ। अनि मैले त्यो कुरालाई अध्ययन गर्दै गर्दाखेरि मल्कीसेदेकको आफ्नो घराना पनि छैन। उहाँलाई के भनेको? सालेमको राजा, धार्मिकताको राजा भनेर भनेको छ, शान्तिको राजा भनेर भनेको छ। अनि हामी जब अब्राहमले लुतलाई जुन शत्रुहरूले पक्रेर लगेको थियो, अनि उसको विरुद्धमा जब उसले लडाइँ गरे, अब्राहमले लडाइँ गरे, अब्राहम फर्केर आउँदै गर्दाखेरि चाहिँ अब्राहमलाई आशीर्वाद दिनको लागि चाहिँ मल्कीसेदेकले चाहिँ के गरेको छ? त्यहाँनिर भेट गरेको छ। जब मल्कीसेदेकले भेट गरेको छ, अनि मल्कीसेदेकले भेट गर्दै गर्दाखेरि त्यहाँ के भनेको छ भनेदेखिलाई चाहिँ तिमी चाहिँ सालेमको राजा, धार्मिकताको राजा र भनिकन त्यहाँ भनेको छ। अनि उसले चाहिँ अब्राहमले चाहिँ सबै कुराको दशांश चाहिँ त्यो मल्कीसेदेक अथवा धार्मिकताको राजालाई, शान्तिको राजालाई दिए भनेर भनेको छ। अब यहाँनिर चाहिँ के देख्छौँ भनेदेखिलाई चाहिँ हिब्रूले चाहिँ पछि गएर जब येशू ख्रिस्ट, अब यहाँ मल्कीसेदेकको जो चाहिँ प्रधान पुजारी छ, जो प्रधान पुजारी चाहिँ इजरायल जाति खडा नभइकन नै प्रधान पुजारी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मल्कीसेदेकको दर्जा बमोजिम अथवा उहाँको दर्जामा चाहिँ ख्रिस्ट येशूलाई नयाँ करारमा चाहिँ के गरिएको छ? प्रस्तुत गरिएको छ। अब ख्रिस्ट येशू चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम हुनुहुन्छ भनेदेखिलाई हामी चाहिँ उहाँसँगैको सङ्गी पुजारीहरू हौँ। अनि हामीले हाम्रो राजा, हाम्रो धार्मिकताको राजा येशू ख्रिस्ट हुनुहुन्छ, शान्तिको राजकुमार येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई त्यो ठाउँमा उहाँको रगतद्वारा किनिकन उहाँले हामीलाई कहाँनिर ल्याउनु भयो? पुजारी, राजकीय पुजारी गिरीको ठाउँमा ल्याउनु भयो, राजाको पुजारीको ठाउँमा। अनि तपाईँ नि म चाहिँ राजाको पुजारी गिरी हौँ। हामी राजालाई, हाम्रो येशू राजालाई पूजा गर्ने, हामी आराधना गर्ने, हामी पुजारी गिरी हौँ। त्यसै कारणले यूहन्ना 4:24 भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्ने अथवा आराधना गर्नेहरूले आत्मा र सत्यतामा गर्नुपर्दछ। यसै कारणले गर्दाखेरि आज तपाईँ नि म, मेरो स्थान चाहिँ त्यो स्थान हो। हामी कमजोर होइनौँ, हामी तलको होइनौँ। हाम्रो स्थान चाहिँ परमेश्वरले राजाको पूजा गर्ने, आराधना गर्ने ठाउँमा परमेश्वरले हामीलाई राख्नु भएको छ। अब स्वर्गीय स्थानमा अर्को कुरा चाहिँ के छ भनेदेखिलाई हामीलाई चाहिँ स्वर्ग स्थानहरूमा के गरिएको छ? बसालिएको छ। हामी स्वर्गीय स्थानमा परमेश्वरले हामीलाई बसाल्नु भएको छ। एफिसीको किताब 2 अध्यायको 6 पदमा पढ्यौँ भनेदेखिलाई हामी ख्रिस्टसँग स्वर्गीय स्थानमा बसालिएका छौँ। हामी ख्रिस्ट येशूसँग नै हामी स्वर्गीय स्थानमा, हामीहरू लडतरको मान्छे होइनौँ है प्रिय। हाम्रो स्थान चाहिँ, हाम्रो पोजिसन चाहिँ संसारको तल्लो स्तरमा छैन, तल्लो भागमा छैन। हामीलाई परमेश्वरले सधैँ नै माथिल्लो स्तरमा, माथिल्लो स्थानमा उहाँले हामीलाई राखिदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ स्वर्ग स्थानमा बसालिएको व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ नर्मल व्यक्ति हुनुहुन्न। तपाईँ ख्रिस्टसँग नै त्यो स्वर्ग स्थानको स्थानमा तपाईँ बसालिएको व्यक्तिमा तपाईँ गनिनुहुने व्यक्ति हुनुहुन्छ। यसैले गर्दाखेरि हाम्रो स्थिति चाहिँ स्थायी छ, पर्मानेन्ट छ हाम्रो चाहिँ। हाम्रो टेम्पोररी होइन। यो शरीर यो संसारको लागि टेम्पोररी हो, तर परमेश्वरले तपाईँले मलाई दिनुभएको पहिचान, तपाईँले मलाई दिनुभएको अधिकार, तपाईँले मलाई दिनुभएको स्थान चाहिँ के छैन, यो टेम्पोररी छैन, यो चाहिँ पर्मानेन्ट छ। त्यस कारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा परमेश्वरले दिनुभएको कुराहरूमा यो चाहिँ तपाईँ मलाई दिएको, अहिले जसै हाम्रो अगाडि हामीले एसआइआर गऱ्यौँ नि होइन, एसआइआर जुन चाहिँ हाम्रो नाम हुनुपर्ने, हाम्रो बाउको नाम, बाजेको नाम, विभिन्न प्रकारका हाम्रो कागजपत्रहरू देखाएर प्रमाण गरेर म यहाँको मान्छे हुँ भनेर देखाउनु पर्ने अवस्थाहरू आइराखेको छ। यो संसारको कुराहरू। तर प्रिय, यो स्वर्गीय स्थानमा बसालिएका कुराहरू, परमेश्वरको शरीर हुने कुराहरू, उहाँको राजकीय पुजारीगिरी हुने कुराहरू, हामी उहाँमा बसालिएको व्यक्तिहरू चाहिँ यो मान्छेले दिएको पहिचान होइन, यो परमेश्वरले आज तपाईँले मलाई दिनुभएको पहिचान हो। अनि यो पहिचान चाहिँ उहाँले त्यत्तिकै दिनुभएको छैन। यो पहिचान चाहिँ उहाँ क्रुसमा मरेर, क्रुसमा उहाँ टाँगिनु भएर, उहाँ चोटै चोट खानु भएर, उहाँको रगत, उहाँको सम्पूर्ण शरीरबाट रगत उहाँले बगाएर तपाईँले मलाई दिनुभएको पहिचान हो। अनि यो पहिचान चाहिँ अहिले नै हराएर जाँदैन, यो पहिचान चाहिँ पर्मानेन्ट पहिचान छ। त्यस कारणले गर्दाखेरि यो विश्वासद्वारा स्थापित हुन्छ। प्रिय, तपाईँ मेरो पहिचान चाहिँ जब तपाईँ म विश्वास गर्छौँ, यसलाई परिस्थितिले के गर्दैन, परिवर्तन गर्दैन। हाम्रो परिस्थिति चाहिँ थुप्रो प्रकारको आउँछ बाहिर। अब हामी अलिकति परिस्थितिको बारेमा हामी हेरौँ। परिस्थिति चाहिँ के हो भन्दै गर्दाखेरि परिस्थिति भनेको चाहिँ विश्वासीले समय, समाज, राजनैतिक, अर्थतन्त्र, सतावट, आन्तरिक समस्या आदि मार्फत भोग्ने बाहिरी अवस्था। यो विभिन्न कुराहरूबाट आउँछ। यो सर्कमटान्सेसहरू चाहिँ, परिस्थितिहरू चाहिँ आइबस्छ। यो कुराहरू चाहिँ परिस्थिति भनेको चाहिँ समयमा अथवा समाज हामी जहाँ जिउँदैछौँ, हाम्रो राजनीति कतिवटा होइन, अहिलेको गतिविधिहरूबाट, हाम्रो फाइनेन्सको कुराहरू, अर्थतन्त्र भनेको चाहिँ हाम्रो कमाइ धन्दाका कुराहरूबाट, सतावट, कतिचोटि हाम्रो जीवनमा आउने सतावट, रोगहरू, हामीलाई हाम्रो समस्याहरू, आन्तरिक समस्याहरू, पारिवारिक समस्या छ, कति व्यक्तिगत जीवनको समस्या छ होइन, यस्तो विभिन्न मार्फत आउने बाहिरी कुराहरूले चाहिँ हाम्रो परिस्थितिलाई के गरिराखेको हुन्छ, हामीलाई जोड्याउन खोजिराखेको हुन्छ। अब यो परिस्थितिहरूमा पनि प्रभुलाई विश्वास गर्ने मानिसहरूको एक दुईवटा उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु। उनीहरूमा परिस्थितिहरू डरलाग्दो प्रकारले आए, तर उनीहरू कसरी पार भए। पहिलो चाहिँ प्रेरित पावल, दोस्रो कोरिन्थीको किताबमा 12:7-9 पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर प्रेरित पावलको जीवनमा एउटा के छ, शरीरमा एउटा काँडा छ। मैले भने यो चाहिँ बाहिरबाट आउने कुरा है त। हामीले अघि चाहिँ हेऱ्यौँ, हाम्रो पहिचानलाई हामीले देखिसकेको छौँ। हामीहरू ख्रिस्टको शरीर हौँ, हामीहरू ख्रिस्टको के हौँ, हामीहरू ख्रिस्टको राजकीय पुजारीगिरी हौँ। हामीलाई के गरिएको छ, स्वर्गीय स्थानहरूमा के गरिएको छ, बसालिएको छ। हाम्रो पहिचान चाहिँ त्यो। अब यहाँनिर चाहिँ परिस्थितिले चाहिँ हामीलाई त्यो पहिचानदेखि बाहिर निकाल्न खोज्दछ, अथवा त्यो परिस्थितिले चाहिँ हामीलाई पहिचानदेखि हामीलाई लडाउन खोज्दछ, हामीलाई तेरो परिस्थितिले गर्दाखेरि तेरो पहिचान चाहिँ यो हो भन्न खोज्दछ। त्यस कारणले गर्दाखेरि कोरिन्थीको किताबमा पावलले 3 पल्ट प्रार्थना गरेको छ आफ्नो लागि। शरीरको काँडा, यहाँ के छ, शरीरको काँडा छ। 3 पटक उसले के गरे, प्रार्थना गरे, तर प्रभुले के भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि के छ, पर्याप्त छ, प्रशस्त छ। पढौँ न यहाँनिर यो 12:7-9। औ प्रकाशहरूको ज्यादा श्रेष्ठताको कारणले गर्दा म हर्षले व्रत नफुलौँ भनेर मलाई शरीरमा एक किसिमको छेस्को र म हर्षले नफुलौँ भनेर मलाई मुक्का लगाउनलाई शैतानको एउटा दूत दिएको थियो। यसको विषयमा यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। अब उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु। यहाँनिर चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ परिस्थिति है त, यो चाहिँ सर्कमटेन्सेस। अब यो एकदमै बाहिरबाट आउने, यो शरीरको यो के हो, काँडा छेसको के हो अहिलेसम्म पत्तो छैन। शरीरमा उसलाई छेस्को लागेको छ। छेस्को भनेको चाहिँ च्वास च्वास घोचिरहने। हामीलाई पनि कतिवटा छेस्को होला नि त, होइन? तपाईँको पनि जीवनमा कतिवटा तपाईँलाई च्वास च्वास घोचिरहने केही कुरा होला, परिस्थिति हो यो चाहिँ। तर यसले जित्नु सक्दैन तपाईँलाई। आमेन। यसले जित्नु सक्दैन, किनभने पावलले के भन्दैछ भनेदेखिलाई 3 पल्ट प्रार्थना गरे अरे पावलले, प्रभु हटोस् न, यो छेस्को हटोस्। कतिवटा छेस्को हट्दैन रहेछ है त, कतिवटा छेस्को हट्दैन रहेछ, रहन दिँदो रहेछ। तर पावललाई प्रभुले के भन्नुभयो? त्यो छेस्को हटाइदिन्छु भनेर भन्नु भएन, तर मेरो अनुग्रह चाहिँ तिम्रो लागि के छ? प्रशस्त छ, पर्याप्त छ, सफिसियन्ट छ तिम्रो लागि। अनि त्यो अनुग्रहले गर्दाखेरि चाहिँ त्यो छेस्को तिम्रो लागि केही पनि होइन। परिस्थिति तपाईँको जीवनमा आउँछ, हाम्रो जीवनमा आउँछ, तर त्यो परिस्थिति चाहिँ के होइन? पर्याप्त होइन। तर त्यो परिस्थितिलाई जित्न सक्ने कुरा चाहिँ परमेश्वरको अनुग्रह हो, येशू ख्रीष्टको अनुग्रह हो। आमेन। तपाईँसँग चाहिँ त्यो अनुग्रह छ, मसँग त्यो अनुग्रह छ। सबै यहाँनिर के भने सबै परिस्थितिहरू हटाइँदैनन्, केही परिस्थितिहरू परमेश्वरको अनुग्रहले सहन के गर्न सक्नुहुन्छ? सिकाइन्छ। हामीलाई त्यो परिस्थितिमा जिउन चाहिँ उहाँको अनुग्रहले बल दिन्छ। आमेन भन्नुहोस् त। तपाईँ मेरो परिस्थिति छ है, छ सबैजनाको, कसैको यो कसैको त्यो, तपाईँले गर्नुभयो भनेदेखि तपाईँलाई गाह्रो पर्ने कुराहरू छ, च्वास च्वास घोच्ने कुराहरू छ। तर प्रिय पावलले के भन्छ, यो उसले पनि प्रार्थना गरेको रहेछ परिस्थिति हटोस् न भनेर। तर परमप्रभु परमेश्वरले के भन्नुभयो? मेरो अनुग्रह तेरो लागि के छ? प्रशस्त छ। तपाईँको परिस्थितिले परमेश्वरको अनुग्रहबाट तपाईँलाई टाढो लाँदैन। परिस्थितिले, सर्कमस्टेन्सेसले तपाईँलाई विभिन्न प्रकारको टाढो बनाउँदैन, तर तपाईँलाई परमेश्वरको अनुग्रहले सधैँ नै जोगाएर राख्दछ त्यो परिस्थितिमा। त्यस कारणले गर्दाखेरि पावलको जीवनबाट हामी यो कुरालाई देख्दछौँ। अर्को छ दानियल, परमेश्वरको महान सेवकहरू हो नि यिनीहरू त, होइन? पावलको जीवनलाई हेऱ्यो भने पावलले कति धेरै मण्डलीहरू निर्माण गरे, कति 13वटा पुस्तक पत्रहरू उसले लेखे, उसले विभिन्न कुराहरू पावलको जीवनको अरूको घटनाहरू पनि छ, त्यसमा नजाउँ। तर पनि त्यहाँनिर एउटा छेस्को छ। दानियलको जीवनमा हेऱ्यौँ भनेदेखिलाई दानियल यति साह्रो शक्तिशाली मान्छे हो। दानियललाई परमेश्वरले धेरैवटा कुराहरू दिन्थे, तर ऊ चाहिँ कहाँनिर छ? बेबिलोनको बन्दीमा छ, ऊ कैदमा गएको छ, उसलाई क्याप्चर गरेर लगेको छ, ऊ दास भएर गएको छ। ऊ यति साह्रो दानियल 6 अध्यायलाई पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँले पाउनुहुन्छ, दानियलको अवस्थालाई तपाईँले पाउनुहुन्छ। परिस्थिति भनेको चाहिँ के हो? आफ्नै देशबाट के भएको छ? ऊ मूर्ति पूजक संस्कृति भनेको चाहिँ आफूलाई मन नै नपर्ने अवस्थामा अथवा परिस्थितिमा उसलाई पुर्याएको छ। उसको अगाडि के छ? यदि उसलाई प्रार्थना गरेको भेट्यो भने के गर्नु भनेको छ? सिंहको खोरमा हाल्नु भनेर भनेको छ। त्यो अथोरिटी, त्यो राजाबाट त्यो हुकुम आएको छ, खत्रै खतरा छ। तर परमेश्वरले के गर्नु भएन? परिस्थितिलाई बदल्नु भएन है त। परमेश्वरले दानियललाई त्यही ठाउँमा राख्नुभयो, तर परमेश्वरले के गर्नुभयो? दानियललाई आफ्नो विश्वास चाहिँ के गर्नु भएन? दानियललाई परमेश्वरले त्यो परिस्थितिमा विश्वासमा अटल रहन दिनुभयो। प्रिय, तपाईँ मेरो जीवनको कतिवटा परिस्थितिहरू कतिचोटि के नहोला, नबदलेला, परिस्थितिहरू स्वाट्टै नजाला, तर तपाईँले मलाई त्यही परिस्थितिमा त्यो विश्वासमा दरिलो भएर बस्न चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। त्यो विश्वासमा तपाईँले मलाई दरिलो भएर बस्न दिन सिकाउनुहुन्छ। तपाईँले मेरो विश्वास चाहिँ बदलिनु भएन। तपाईँले मेरो विश्वास, दानियलको विश्वास बदलेन। परिस्थिति गाह्रो छ, परिस्थिति अप्ठ्यारो छ, परिस्थितिले उसलाई अहिले नै सिंहको खोरमा हाल्नेछ, किनभने ऊ दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो। यरूशलेमतिर फर्केर दिनमा 3 पल्ट उसले प्रार्थना गर्थ्यो। अनि त्यो प्रार्थना गर्नु चाहिँ मनाइ गरिएको थियो। अन्य परमेश्वरलाई, अन्य प्रभुलाई पुज्नका लागि अन्य त्यहाँका राजाले त्यो कुरोलाई चाहिँ के गरेको थियो? बन्द गरिदिएको थियो। हुँदैन, राजा बाहेक अन्य ईश्वरलाई पुज्नु पाउँदैन भनेर भनेको थियो। त्यस्तो परिस्थितिमा दानियलले 3 पल्ट प्रार्थना गरेर नै रहन्छ, गरि नै रहन्छ, गरि नै रहन्छ, गरि नै रहन्छ।
उसले आफ्नो विश्वासलाई डगमगाउन दिँदैन। राजाको भोजनलाई उसले इन्कार गरिदिन्छ। सबै परिस्थितिमा उसले के गर्छ? आफूलाई त्यो विश्वासमा नै अडाइ नै रहन्छ, अडाइ नै रहन्छ। अन्तमा उसले के पाउँछ? सिंहको मुखबाट पनि उसले छुटकारा पाउँछ। प्रिय, त्यो परिस्थितिले तपाईँलाई जित्नु सक्दैन, तर त्योभन्दा शक्तिशाली चाहिँ परमेश्वर तपाईँसँग हुनुहुन्छ। अर्को एउटा व्यक्ति छ, अर्को रुथ। रुथको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यो परमेश्वरले नचुनेको स्त्री हो। यो रुथ चाहिँ मोआबी स्त्री हो, अन्य जाति हो। तर ऊ चाहिँ कहाँनिर आएको छ? अब प्रतिज्ञाको घरानाभित्र ऊ पसेको छ। बडो रोचक लाग्छ मलाई यो घटना। रुथको जीवन साह्रै मनपर्छ मलाई। अनि यहाँनिर रुथ चाहिँ कस्तो छ? ऊ चाहिँ अन्य जाति अथवा प्रतिज्ञा नपाएको घरानाबाट प्रतिज्ञाको घरानाभित्र ऊ प्रवेश गर्दछ। उसले त्यो प्रतिज्ञालाई पक्रिन्दछ, उसले त्यो प्रतिज्ञालाई छोड्दैन। अनि उसले भन्छ उसको सासूलाई, तपाईँको मानिस मेरो मानिसहरू र तपाईँको परमेश्वर मेरा परमेश्वर, अनि म तपाईँ जहाँ जानुहुन्छ म पनि तपाईँको पछि जान्छु। तर अवस्था के, परिस्थिति के थिएन? मजाको थिएन। परिस्थिति त्यो सासूलाई पछ्याइरहने थिएन, किनभने उसको लोग्ने मरेको छ, ससुरा मरेको छ, उसको केही पनि छैन, उसको ऊ नाङ्गो झार छ, गरिबी छ, विधुई हो ऊ, उसमा केही आशा छैन, उसको जिन्दगी लथालिङ्गै छ। अनि उसको सासूलाई पछ्याएर गयो भने पनि के हुन्छ भन्ने कुरो भविष्य केही पनि थाहा छैन। तर पनि उसले यो व्यक्ति, यो मान्छे जुन घरमा म प्रवेश गरेँ, यो घराना चाहिँ परमेश्वरले चुन्नु भएको घराना हो। जब उसले त्यो कुरोलाई देख्दछ, त्यो परिस्थितिमा के छ, ऊ पति गुमाएको परिस्थिति छ, विदेशी भूमि, उसको आफ्नो मान्छे होइन, सायद उसलाई कोहीलाई कसैले देख्यो भने व्यवस्था अनुसार उसलाई के पनि गर्न सक्छ, त्यहाँनिर उसलाई निकाल्न पनि सक्छ। अनि अर्को कुरा चाहिँ आर्थिक सङ्कष्ट छ उनीहरूमा, अनिकाल परेको समयमा, यस्तो आर्थिक सङ्कष्टमा अनि विभिन्न कुराहरूमा छ। तर त्यो परिस्थितिबाट जसै ऊ प्रतिज्ञाको घरानाभित्र ऊ प्रवेश गर्दछ, उसले के गर्दछ? परमेश्वरको योजना, उद्धारको योजनालाई लिएर आउँदछ। प्रिय हेर्नुहोस् त, परिस्थितिले तपाईँलाई धेरैचोटि चाहिँ हामी परिस्थितिले हामीलाई जित्दाखेरि चाहिँ हामी हार्दो रहेछौँ नि त। परिस्थितिमा यस्तो भयो कि म त यहीँ लड्छु, लडेँ अब म त भनेर त्यतैपट्टि गयो भनेदेखिलाई चाहिँ सकिँदो रहेछ। तर परिस्थितिमा जब ईश्वरको त्यो कुरालाई जब हामी पक्रेर हिँड्दछौँ, यो रुथ जस्तो उसले पछ्याए, उसको निम्ति कठिनाइ थियो होइन, उसको निम्ति ऊ त शिलाबाला खोज्न जानु पर्थ्यो, किनभने उसको प्रशस्त धन थिएन। तर हरेक समय उसले के गर्दै जाँदैछ, त्यहाँनिर निगाह प्राप्त गर्दै जाँदैछ, निगाह प्राप्त गर्दैछ। उसको परिस्थितिले उसलाई के गरेको छैन, जितेको छैन, किनभने उसले प्रतिज्ञालाई पक्रेको छ। कहिलेकाहीँ कठिन परिस्थितिहरू पनि आशिषको ढोका खोल्ने एउटा बाटो बन्दछ। रुथको लागि आशिषको ढोका खोलिदिएको छ। उसको त्यो परिस्थिति, यदि उसको दिदीले होइन, उसको अर्को लेआ भन् के पो छ नाम, ओर्पाले, माफ गर्नुहोस्, ओर्पाले त के गरेको छ, सासूलाई पनि छोडेको छ। अनि ऊ आफ्नै सन्तान अथवा आफ्नै भाइबन्धुहरू, आफ्नै जाति कहाँ ऊ फर्केर गएको छ ओर्पा। तर रुथले त्यस्तो परिस्थितिलाई पनि उसले के गरे, अँगाले। त्यो परिस्थितिबाट भएर जाने उसले निर्णय गरे। किनभने त्यो निर्णय गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ उसको निम्ति एउटा आशिषको ढोका खोलिने समय थियो। र तपाईँको अगाडि आउँदै गरेको परिस्थितिहरू पनि कतिचोटि आशिषको ढोका खोल्ने बाटो हुन सक्दछ। त्यस कारणले गर्दाखेरि हामीहरू के गरौँ, परिस्थितिमा नअत्तालाउँ। हामी परिस्थिति हाम्रो अगाडि यो आयो त्यो आयो भनेर हामीहरू नभागौँ, तर प्रभुमा अडिग भएर रहौँ। अहिले जति पनि व्यक्तिहरू हामी हेरिराखेका छौँ, यो सबै व्यक्तिहरू त्यस्तै परिस्थितिहरूबाट गुज्रेर गएको छ। अर्को चाहिँ छ युसुफ। हामीले सुनिराखेको होइन युसुफको, तपाईँले उत्पत्ति 37 अध्यायदेखि 40 अध्यायसम्म, 50 अध्यायसम्मै पढ्नुभयो भने त्यहाँदेखि युसुफको घटनाहरू पाउँछ। युसुफ आफ्नो दाजुभाइले के गरेको, उसलाई बेचेको, उसमाथि के छ, दासत्व छ, झुटा आरोप लागेको छ, जेलमा परेको छ। उनले भने तिमीहरूले मेरो विरुद्धमा खराब सोच्यौ, तर परमेश्वरले त्यसलाई भलाइको निम्ति प्रयोग गर्नुभयो। खराब सोचे, ए यो त सपना देख्ने पो भएछ त, यो त हाम्रो राजा पो भएछ, हामीलाई दाजुहरूले त्यही भनेको छ होइन। उसले त्यो 11वटा त्यो गाउँको मुठाहरूले के गरेको छ, उसलाई ढोकेको कुरा देखाएको छ, उसको मुठालाई ढोकेको सपना देखेको छ। सूर्य चन्द्र र 11वटा ताराहरूले उसलाई दण्डवत गरेको सपना देखेको छ। अनि त्यो सपना भन्दै गर्दाखेरि ए तँ त ठुलो भइस्, तँ भयङ्कर भइस्, तँ हाम्रो राजा हुने भनिकन उसलाई के गर्छ, दाजुहरूले के गर्छ, बेचिदिन्छ। बेचेर ऊ मिश्र देशमा पुग्छ। मिश्र देशमा पुगेपछि ऊ पोथिफरको घरमा पुग्छ। पोथिफरको घरमा उसलाई झुटा आरोप लाग्छ। झुटा आरोपदेखि ऊ कहाँनिर जान्छ, जेलखानमा जान्छ। जेलखानमा पनि परमेश्वरले उसलाई छोडेको हुँदैन। अनि त्यस पछाडि बिस्तारै जेलखानबाट बिस्तारै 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 ऊ कहाँनिर पुग्छ, मिश्र देशको प्रधानमन्त्री हुन, सबैभन्दा उच्च स्थानमा, राजादेखि दोस्रो स्थानमा हुन ऊ पुग्दछ। अनि पछि गएर सपना पुरा हुन्छ। उसको सम्पूर्ण दाजुभाइहरूले उसलाई ढोक्नु परेको छ, ढोकेको छ। परिस्थिति धेरैचोटि तपाईँको बाटो त्यो प्रकारले आउन सक्छ। धेरैचोटि युसुफको जस्तो पीडादायक हुनसक्छ, तपाईँलाई दुख्ने हुनसक्छ, तपाईँलाई घोच्ने हुनसक्छ, तपाईँलाई गाह्रो पर्ने हुनसक्छ। तर परमेश्वरको योजना तपाईँभित्र ठुलो छ, किनभने तपाईँको स्थान चाहिँ स्वर्गीय स्थानमा बसालिएको छ। तपाईँको वास्तविक सिचुएसन चाहिँ कहाँनिर हो? स्वर्गीय स्थान हो। तपाईँ राजकीय पुजारीगिरी हुनुहुन्छ, तपाईँ ख्रिस्टको परिवारको घरानाको व्यक्ति हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँ ख्रिस्टको शरीर हुनुहुन्छ। अनि उहाँले ख्रिस्टको शरीर शिर भएको कारणले गर्दाखेरि उहाँले आफ्नो शरीरमा चोटपटक लागेको उहाँले सहन सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि हाम्रो अगाडि अहिले आउँदै गरेको परिस्थितिहरू, प्रेजेन्ट समयमा अहिले हाम्रो जीवनमा घट्दै गरेको घटनाहरूले हामीलाई टाढो लाँदैन, हामीलाई परमेश्वरदेखि। त्यसै कारणले पावलले भन्छ, मलाई ख्रिस्टको प्रेमदेखि मलाई कसले अलग गर्न सक्छ? घटीले, कमीले, सास्नले, दुःखले, कष्टले, पीडाले, कैदले, अपुगले होइन, मलाई कुनै कुराले पनि के गर्न सक्दैन, ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। र हामीले बाइबल पढिराखेका यी व्यक्तिहरू, यी मानिसहरू जसले परिस्थितिलाई जितेर ख्रिस्टको त्यो बाटोलाई, ख्रिस्टले राख्नुभएको योजनालाई के गरे, लिएर अगाडि बढे, उदाहरण बने। अझ एउटा उदाहरण हामीले अस्ति बात गरिराखेको थियौँ, एउटा लेडीको बारेमा म तपाईँलाई बताउँछु। अनि त्यो लेडीको नाम चाहिँ हो मारिया वुडवर्थ र एटर भन्ने मान्छे। यो लेडीको ऊ चाहिँ कस्तो थियो भनेदेखिलाई नि, उसको जन्म चाहिँ 1844मा भएको रहेछ र उसको मृत्यु चाहिँ 1924मा भएको रहेछ। अनि ऊ चाहिँ कस्तो घरानामा जन्मेको भन्दा साधारण किसान परिवारमा जन्मेको युएसएमा। अनि उसले चाहिँ 1863मा चाहिँ फिलो वुडवर्थसँग चाहिँ उसले विवाह गर्यो। अनि उसको विवाह गरेदेखि चाहिँ उसको जीवन चाहिँ यति साह्रो सङ्घर्षपूर्ण थियो रहेछ। अनि उनले आफ्नो 6जना सन्तानमध्ये 5जनालाई चाहिँ के गरेको रहेछ, गुमाएको रहेछ। तर यो स्त्री नि यस्तो खालको स्त्री भयो जसले चाहिँ यति डरलाग्दो परमेश्वरको महान काम गरेको छ। तपाईँले युट्युबमा हेर्नु भने पनि पाउनुहुन्छ। यो मलाई यति साह्रो प्रेरणा लाग्यो क्या त, यति साह्रो उसले सुसमाचार प्रचार गर्दै गर्दाखेरि नि अन्धाहरू चाहिँ त्यति बेला नै देख्थ्यो रहेछ, क्यान्सरहरू त्यति बेला निको हुन्थ्यो रहेछ। उसले यति साह्रो पावरफुल काम गरेको, यति साह्रो पावरफुल काम गरेको, प्रभुको सेवा गरेको स्त्री रहेछ। अनि त्यो समयमा चाहिँ स्त्रीहरूलाई सेवाकाई गर्नु धेरै गाह्रो पर्थ्यो, मान्यता दिन्थेन। उसलाई कतिचोटि त के भनेको रहेछ, यसले त हिप्नोटाइज गर्छ, त्यस कारणले गर्दाखेरि जेलसम्म पनि हालिदिएको रहेछ। उसको जीवनीलाई मैले थुप्रो कुराहरू यहाँनिर लगाइनँ, किनभने उसले चाहिँ के गर्छ, उसको गहिरो पीडाले चाहिँ उसलाई केमा लग्यो, प्रार्थनाको जीवनमा लग्यो। यो परिस्थिति यति धेरै, अब पाँच छ छजना नानी भएको 5जना त उसले के भएको, उसको मरेको रहेछ।
अब त्यस्तो अवस्थामा पनि उसले प्रभुको सेवाकाई गरेको रहेछ। यति साह्रो शक्तिशाली। यदि एउटा मैले त्यस पछाडि हामी थुप्रोजनाको जीवनीलाई हेर्दै थिएँ क्या त, हामीले कुरा पनि गरिरहेको थियौँ, कस्तो शक्तिशाली काम गरेको, कस्तो भयङ्कर। एउटा AALN भन्ने मान्छे रहेछ, अरू थुप्रो छ, अब त्यो नाम न अहिले मैले कतिवटा नामहरू त बिर्सेँ पनि। मैले यो कुरा यो स्त्रीको बारेमा मैले किन यहाँ राख्दैछु भनेदेखिलाई चाहिँ प्रिय तपाईँ नि म पनि यस्तै अवस्थाबाट प्रभुले बोलाइराख्नु भएको व्यक्तिहरू हौँ। हामी पनि त्यो उच्च स्थानमा उभिएका व्यक्तिहरू होइनौँ। हामी साधारण प्रकारले प्रभुको सेवाकाई गरौँ भनिकन अगाडि बढ्दै गरेको मानिसहरू हौँ हामीहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो लेडी त्यो समयमा स्त्रीहरू भनेपछि चाहिँ उनीहरू चाहिँ कहाँनिर बस्नु पर्थ्यो? घरभित्र बस्नु पर्थ्यो। घरभित्र यो स्त्रीको बारेमा तपाईँले खोज्नुहोस्, पाउनुहुन्छ। घरभित्र तपाईँ त्यति बेला तिनीहरू बस्नु पर्थ्यो, उनीहरूलाई गाह्रो थियो। तर यो स्त्री यति साह्रो पवित्र आत्माले भरिएर 1901 सालमा असुजा स्ट्रिटमा चाहिँ के आएको हो? रिभाइभल आएको। अनि त्यहाँदेखि चाहिँ पेन्टिकोस्टलको रिभाइभल चाहिँ के भएर आएको हो? बढेर आएको। तर यो स्त्री चाहिँ नि त्योभन्दा अगाडि नै परमेश्वरको शक्तिशाली आत्माले भरिएर चाहिँ चिन्ह अनि चमत्कार गर्दै उहाँले सेवाकाई गर्नुभएको रहेछ। यति साह्रो शक्तिशाली। अनि म तपाईँहरूलाई त्यसै कारण यो स्त्रीको उदाहरण मैले किन ल्याएँ भनेदेखिलाई तपाईँहरू पनि त्यही प्रकारको एउटा साधारण ठाउँमा हुनुहुन्छ, तर प्रभुले तपाईँलाई असाधारण रूपमा चलाउन सक्नुहुन्छ। आमेन। तपाईँको परिस्थितिमा यो स्त्री त्यो परिस्थितिमा के गरेन? ऊ अल्मलिएन। मेरो त 5जना छोराछोरी के भयो, मर्यो भनेर ऊ निराश भएर बसेन। उसको ए यो पुरुषहरूले के गर्दैन, यति बेला हामीलाई सुसमाचार प्रचार गर्न दिँदैन, हिप्नोटाइज गर्दो रहेछ भनेर जेलखानमा हालिदियो। त्यस्तो अवस्था परिस्थितिको यो चपेराभित्रबाट पनि उसले के गर्दछ? प्रभुको शक्तिशाली कामलाई गर्दछ, चिन्ह अनि चमत्कार गर्दछ। प्रिय, यस कारणले गर्दाखेरि प्रिय तपाईँ मलाई आजको परिस्थितिले नअल्झाओस्। आमेन। तपाईँ अनि मलाई आजको परिस्थितिले नअल्झाओस्, किनभने परिस्थिति चाहिँ के हो? अस्थायी हो। यो चाहिँ के छैन? पर्मानेन्ट छैन। अनि परमेश्वर चाहिँ स्थायी हुनुहुन्छ, परमेश्वर चाहिँ पर्मानेन्ट हुनुहुन्छ। तपाईँ अनि मसँग पावलले त्यसै कारण भन्छ, तपाईँ अनि म भित्र भएको परमेश्वर यदि म भित्र छ भनेदेखिलाई हाम्रो विरुद्धमा, हामी भित्र चाहिँ परमेश्वर हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? को खडा हुन सक्छ? परमेश्वर चाहिँ स्थायी हुनुहुन्छ। आजको संसार जतासुकै जाओस्, जेसुकै गरोस्, जस्तोसुकै अवस्थामा पुगोस्, तपाईँले मलाई कुन कुन अवस्थाबाट भएर जिउनु पर्ला परोस्, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँ स्थायी हुनुहुन्छ। हाम्रो प्रतिक्रिया नै हाम्रो भविष्य निर्धारण गर्छ। तपाईँले मैले परिस्थितिमा कस्तो रेस्पोन्स गर्छौँ, हामी कस्तो प्रतिक्रिया गर्छौँ, हामी के भन्छौँ त्यो कुरामा, त्यसले नै हाम्रो भोलिको दिनलाई के गर्छ? फिक्स गर्छ, निर्धारण गर्छ। अनि विश्वासले चाहिँ परिस्थितिभन्दा माथि उठ्न सिकाउँदछ। र तपाईँ मैले विश्वास गरेका छौँ, अनि त्यो विश्वासले चाहिँ तपाईँ अनि मलाई माथि उठ्न सिकाउँदछ। परिस्थितिले तपाईँ अनि मलाई जित्दैन, किनभने तपाईँ अनि मेरो स्थान चाहिँ अघि नै हामीले पहिलो भागमा हामीले हेऱ्यौँ, तपाईँ अनि मेरो स्थान चाहिँ कहाँनिर राखिएको छ? स्वर्गीय स्थानमा राखिएको छ। तपाईँ अनि म चाहिँ ख्रिस्टको घरानाका सन्तान सदस्यहरू भएका छौँ। हामी राजकीय पुजारीगिरी, हाम्रो तल्लो पुजारी होइन, हामीहरू माथिल्लो पुजारीगिरी हामी भएका छौँ। हामी ख्रिस्टको शरीर हौँ। त्यस कारणले गर्दाखेरि परिस्थितिले हामीलाई के गर्दैन? जित्दैन। परिस्थिति हाम्रो अगाडि के हुँदैन? त्यो ठुलो हुँदैन, त्यो सधैँको लागि हुँदैन, त्यो केही क्षणको लागि आउँछ, तर हामी त्यसलाई जित्न सक्छौँ। यी नमुनाहरू, यी व्यक्तिहरू जसलाई हामीले हेऱ्यौँ, जसले चाहिँ आफ्नो परिस्थितिलाई जितेर परमेश्वरको महिमाको निम्ति अगाडि उभिन सके। उनीहरूले विजयको जीवनलाई जिउन सके, उनीहरूले आनन्दको जीवनलाई जिउन सके, उनीहरूले महिमाको जीवनलाई जिउन सके अनि परमेश्वरले उनीहरूलाई आशिषको त्यो भागमा लानुभयो। प्रिय, तपाईँ मलाई आजको दिन तपाईँ मेरो परिस्थितिले हामीलाई नजितोस्, परिस्थितिमा हामी उभिने व्यक्ति बनाऊँ ताकि प्रभुको महिमाको निम्ति हामी खडा हुन सकौँ। प्रभुले हामी सबैजनालाई आजको वचनमा आशिष गरौँ।